हेलो गाइज, गुड मर्निङ छ सबैजनालाई है। म चाहिँ गेलाङ मगर। के छ तपाईहरुलाई चाहिँ आराम सन्चै बिसन्चो के छ सुनाउनुस्। ए यता त यस्तै छ है। म चाहिँ यो हाम्रो मेस हो, खाना खाने मेस है। तपाईँलाई म चाहिँ पानी खाने चाहिँ पानी खाएँ। सुनाउनुस् तपाईँहरूको हालखबर के छ, कता हुनुहुन्छ? अनि बर्खा लागिसक्यो है। म त अस्ति भर्खर बिउ राखेर आएको, बाँझो बाँकी नै छ होइन। अब चाहिँ रोपाइ सुरु हुन्छ। रोपाइमा गाइज यस्तो धोबी मजा हुन्छ कि होइन, के कुरा गर्नु है। त्यो नेक्स्ट टाइमको पार्ट भिडियो पनि आउँछ बिस्तारै। अरू त यस्तै हो साथी हो है। म चाहिँ अब भर्खर युट्युबमा लागिरहेको छु, त्यही पनि अब जानी नजानी मलाई भिडियो काट्न चाहिँ एडिट गर्न चाहिँ मलाई आउँदैन खासै साथी हो। अब त यस्तै हो, के छ र यार, जिन्दगीमा मरिलाउनु होइन। ल एकछिन बाहिर निस्क्यौँ टक्क लगाएर है। बिहानसम्म पानी परेको थियो, अझ पानी पनि परेको छैन, सब फाटिरहेको छ, तर घाम चाहिँ लागेको छैन साथी हो। एकदम रमाइलो छ, राम्रो छ जिन्दगी के छ र है। जिन्दगीमा चाहिँ दुखी हुनु कहिले पनि नहुनु है, सुखी चाहिँ हुनु। जति दुःख परे पनि मुस्कान चाहिँ दिनु क्या, त्यही नै राम्रो, त्यही नै पोजिटिभ राम्रो हो। किनकि तपाईँको आफन्तले होइन, तपाईँको आफन्तले तपाईँ घरको एक्लो छोरो अथवा तपाईँ घरको जेठो छोरो भएर जिम्मेवारी लियो भने गाह्रो हुन्छ होइन। मलाई पनि गाह्रो भइरहेको छ, गाह्रो हुँदो रहेछ क्या, किनकि मैले अनुभव गरेको चिज हो नि त यो। त्यसपछि अनि तर खुसी चाहिँ हुनुपर्ने चाहिँ एकदम हाई मोरल चाहिँ हुनुपर्ने रहेछ है। किनकि खुट्टा तान्ने मान्छे आफ्नै घर परिवारबाट हुन्छ नै होइन साथी हो। तर पनि खुट्टा तान्ने मान्छेले यस्तो त्यसले फलानाले यस्तो भन्यो, उसले उस्तो भन्यो भनेर चाहिँ दुःख चाहिँ नमान्नु। त्यो मोरल डाउन गऱ्यो भने चाहिँ झन् त्यो खुट्टा तान्ने प्रयास गर्दो रहेछ क्या। त्यही भएर म चाहिँ अब त्यो चाहिँ हुँदैन। पहिला पहिला त लाग्थ्यो मलाई पनि, किन भनेको होला यस्तो, आफ्नो आफ्नो मान्छेलाई पनि झन् राम्रो गरिरहेको छु, साथ सपोर्ट दिनु छैन, के गरेर यस्तो भन्थेँ मैले पनि, लाग्थ्यो मलाई पनि। तर बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि यिनीहरूको चलन त धेरै भित्रभित्र हुँदो रहेछ क्या। त्यही भएर अलिकति घरमा केही प्रगति गर्न लाग्यो र अलिकति जान्ने बुझ्ने भयो भने चाहिँ लफडा गर्ने मान्छे चाहिँ हुँदो रहेछ साथी हो होइन। यो कुरो मैले राम्रोसँग बुझेँ। त्यही भएर खुसी चाहिँ हुनु, जति पीडा भए पनि, जति मान्छेले दुःख दिए पनि, तर अनुहारमा चाहिँ मुस्कान चाहिँ दिनुपर्छ फेरि। तर मनभित्र के छ के छैन फेरि होइन, त्यो कसलाई के थाहा छ र होइन। आफ्नो मनभित्र आफैलाई मात्रै थाहा छ, अरूलाई थाहा पनि छैन। तर खुसी चाहिँ हुनुपर्छ साथी, एकदम खुसी हुनुपर्छ, राम्रो हुनुपर्छ। त्यही नै तपाईँको पोजिटिभ सङ्केत हो होइन। तपाईँ जति दुःखमा पनि तपाईँले मुस्कान दियो भने नि तपाईँको परिवार, तपाईँको फ्यामिलीले, तपाईँको छोराछोरीले, तपाईँको बाबा मम्मीले होइन, तपाईँको आफन्त दिदीबहिनीले ओहो यसले चाहिँ राम्रो गर्छ। झन् उहाँहरूलाई कस्तो हुन्छ भन्दाखेरि उहाँहरूलाई चिन्ता हुँदैन क्या, टेन्सन हुँदैन। ठुलो कुरो त्यही हो। किनकि टेन्सन चाहिँ लिने काम चाहिँ तपाईँले नगर्नुहोस्। पहिलो कुरो जति पनि मान्छेले लडाउन खोज्छ नि, लड्नुहोस्, तपाईँ नलड्ने लड्नुहोस्, तर जुन ठाउँबाट लडेछ त्यही ठाउँबाट तपाईँ धुलो टकटक्यो भने तपाईँ उठ्नुहोस्, सफलता पाइएला होइन। म पनि उठ्दैछु, आउनुहोस् तपाईँ, हामी सहकार्य गरौँ, एकअर्कालाई सब्सक्राइब गरौँ, एकअर्कालाई कमेन्ट गरौँ, कमेन्ट मार्फत सब्सक्राइब गरौँ, ब्याक दिउँ होइन, लाइक गरौँ, भिडियो हेरौँ होइन, प्लेलिस्टमा हालिदिउँ, तपाईँहरूको पनि म हालिदिन्छु, म पनि तपाईँहरूको हालिदिन्छु होइन, आउनुहोस् गरौँ। त्यही भएर यस्ता भन्ने मान्छेहरू धेरै पछि लाग्छन्, नडराउनु होला। एकदम इजिली तरिकाले गर्नुपर्छ जिन्दगीमा। भगवान्ले माथिबाट हामीलाई जा पृथ्वीमा जा, कुनै एउटा निरीक्षण घुमेर यो त भ्रमण यो त टुर गरेर आइज भनेर पठाएको हो। मरेर लानु केही पनि छैन साथी हो, जस्तो जमेको थियो त्यस्तै जाने हो भन्छन्। तर अब मरेपछि हामीलाई त थाहा हुँदैन, अब जिउँदो मान्छेलाई थाहा होला। त्यही पनि तपाईँ हामी आउनुहोस्, सहकार्य गरौँ, मिलेर गरौँ।
एकअर्कालाई घोचपेच नगरौँ, तपाईँहरू मिलेर गरौँ। मनो भयो भने मोनिटाइज भयो भने चाहिँ एकअर्कालाई सेयर गरौँला, नभए चाहिँ मोनिटाइज कसरी गर्ने भन्ने कुरा हामी छलफल गरौँला साथीहरू। ल गुड बाई।